Welcome back to my YouTube channel. It's me Srijana Adhikari. म तपाईँहरूको सामु नयाँ दिनको साथ नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ हेर्नु न, यहीँ टन्टलापुर घाम लागिरहेछ होइन, सबैतिर यस्तै त होला नि गर्मी, पानी पर्न छोडेपछि गर्मी एकदम छ। आज चाहिँ म ढिलो नगरी हजुरहरूलाई भन्न गइरहेको छु कि आज मैले नानीलाई इग्नोर प्राङ्क गर्न खोजेको। अब प्राङ्क गरौँ भने उसले थाहा पाइहाल्छ, अनि इग्नोर गरौँ भने चाहिँ आज मामु के भएर रिसाउनु भएको रहेछ भन्ने उसलाई फिल हुन्छ। अनि कस्तो रियाक्सन गर्दो रहेछ नि हेरौँ न। उसलाई एकदम त भनेर एकदम उसलाई रिस उठाएर एकदम इग्नोर गरे जस्तो गरेर उसँग नबोले जस्तो गरेर कति म सक्छु होइन उसलाई गर्न, त्यति चाहिँ गर्ने कोसिस गर्नेछु। नानीलाई बोर्डिङ लिन गइसक्नु भएको छ उसको बाबा। अब बोर्डिङबाट आउने बित्तिकै ऊ म किचनमा छु नि त, चिया पकाउँदैछु, आउँछिन् यतातिर। अनि उसले कस्तो रियाक्सन गर्छिन्, उसले आएर बोल्दा बोल्दा पनि म इग्नोर गरेँ जस्तो एकदम उसलाई इग्नोर गरे जस्तो गर्छु है साथीहरू। आज उसको रियाक्सन हेर्नुपर्छ, धेरै नबोलौँ, ऊ आइसकेको छिन्। ऊ साथीहरू ऊ आइसकेको छिन् बोर्डिङबाट, उसलाई लिएर आइसक्नु भएको छ। अब हेरौँ है, let's start हाम्रो प्राङ्क। भाइ आउने बित्तिकै किन बोकेको?
मेरो भाइ बोक्दा हुँदैन।
अह
हुँदा के हुन्छ र बोक्दा चाहिँ?
बोर्डिङबाट आउने बित्तिकै ड्रेस फेर्नु पर्दैन?
भाइ बोकेर चाहिँ फेर्दा चाहिँ के हुन्छ?
हुँदैन भाइ, तिमीले बोक्नु, छोड छोड, भाइ बोक्नु पर्दैन आजदेखि।
हुन्छ। पर्छ।
ऊ भाइ कति रुइरहेको छ, छोड
म देखिनँ तपाईँ
भाइ बोक्नु पर्दैन,
पर्छ।
भाइको छेउछाउ पनि नआऊ तिमी,
आउँछु म।
भाइको छेउछाउ नआऊ, छोड भाइलाई, ड्रेस फेर्न जाऊ ल, भाइको छेउछाउ नआइज।
जाँदिनँ।
हेर्नु न गाइज, ऊ एकदम रिसाएर गइसकेकी छिन् होइन, उसलाई भाइ नबोक भनेको उसले एकदम रियाक्सन देखाएकी छिन्। अब कस्तो हुन्छ है हेर्दै गर्नु होला है, लुगा फेर्न गइन् होला सायद रिसाउँदै। के गर्न आएको थियो त भाइ चाहिँ, किन बोकेको हौ नबोक भन्दा भन्दै लुगा फेरेर आएको? किन भाइ बोकेको नि?
बोकेको आफ्नो भाइ बोक्दा के हुन्छ?
तिमीले बोक्नु हुँदैन।
हुन्छ।
यहाँ खाजा राखिदिएको छु, यी खाजा खाऊ।
पानी दिनु न।
हात खुट्टा धोयौ?
धोएको। पानी दिनु न।
आफै खाऊ,
दिनु न।
आफै खा भनेको सुन्दिनस्?
ए आज तपाईँलाई के भएको छ? म स्कुल त पढेर आएको हो।
केही भएको छैन, खाऊ न आफै।
भन्नु न।
खाऊ भनेको आफै।
भिडियो चाहिँ किन गरेको?
भिडियो गरेको नि मैले, मेरो भिडियो गरेको। जाऊ पानी खाऊ, आफै खाऊ न।
पानी दिनु।
जा न है, जा भनेको।
तपाईँ आज कसरी बोल्दा हुन्छ?
कसरी बोलेर? राम्रै बोल्दैछु त, राम्रै त बोलिराखेको छु नि।
राम्रो बोलेको यही हो र?
योभन्दा राम्रो कसरी बोल्छन् हौ?
अझै राम्ररी बोल्छ। दिनु न।
आफै खाऊ,
नाइ।
खाऊ भनेको आफै।
नाइ। किन हान्नु भएको?
कहाँ हानेको? यहाँ पसिना आएको रहेछ, पुस्दिएको।
होइन, हान्नु भएको। के गर्नु भएको?
बस्नु पर्दैन मेरो काखमा,
बस्नु पर्छ।
बस्नु पर्दैन मेरो काखमा, भाइ बस्छ। मेरो एकलौटी राजा भाइ हो। तिमी चाहिँ होइन है अबदेखि, तिमी भाइ पनि नछुनु नि,
छुँदा के हुन्छ?
नछुनु अबदेखि, मेरो काखमा बस्नु पर्दैन।
भन्नु न, के भयो?
केही भएको छैन। गाइजहरू, म चिया खाँदैछु, चिया पकाएर दिउँसोको खाजा खाँदैछु। को केटी आएर मेरो काखमा बसेको हो को नि, म चिन्दिनँ।
भन्नु न।
तपाईँहरू पनि चिन्नुहुन्न होला नि त, मेरो भ्लगमा त मेरो छोरालाई मात्रै चिन्नुहुन्छ होला, यो को केटी हो त्यो त चिन्नुहुन्न होला नि, चिन्नुहुन्न होला कसैले पनि, नचिन्नु होला साथीहरू। मैले मेरो आफ्नो भिडियो बनाएको नि, मतिर फर्काएर राम्रो भिडियो बनाउँदैछु। किन रोको नि त्यत्रो मुख च्यातेर, किन रोको त्यत्रो मुख च्यातेर चाहिँ?
के गर्नु भएको?
तिमी कस्तो रुडली बोल्दैछ नि मसँग।
तपाईँले के गर्नुभएको?
के गरेर मैले केही गरेको छुइनँ मैले।
भन्नु, भन्नु है।
खाजा खाऊ भनेर यत्रो दिएको छ, खाजा ठिक्क पारिदिइरहेछ है, भुजा र भुजिया।
पानी दिनु,
दिन्न म पानी, आफै खाऊ।
दिनु।
अब ठुली भयो, आफै खाने हो।
छैन, म सानो।
अब बाबु सानो छ, तिमी आफै खाने हो। म बाबुलाई मात्रै खुवाउँछु अबदेखि। के गरेर खाएको? खाना आउँदैन? पानी ला। नखाऊ नखाऊ, नखाए नखाऊ, नखाए यहीँ राखिदिन्छु। नखाऊ नखाऊ नखाऊ, त्यसो भए जाऊ, नखाऊ। कहाँ रिसाएँ म? कहाँ रिसाएँ हौ म? मेरो बच्चा यहाँ छ, मामुले आमा आमा गर्दैछ। बाबु नखाने अरे यो, अब हामी नै खानुपर्छ होला बदामहरू झिके।
मम्मी के गर्नुभएको? प्र्याङ्क जस्तो लाग्छ मलाई।
के को प्र्याङ्क हौ? कस्तो प्र्याङ्क हुन्छ?
भिडियो बनाएको प्र्याङ्कै होइन?
कसरी भिडियो न म मोबाइल लुकाउँदिनँ थिएँ, त्यस्तो भिडियो बनाएर प्र्याङ्क गर्ने हो भने।
प्र्याङ्क गर्नुभएको हो।
रिस नउठा है मलाई।
प्र्याङ्क गर्नुभएको।
नखा बरु, जा जा।
खान्छु, तपाईँले प्र्याङ्क गर्नुभएको
के को प्र्याङ्क गर्छु हौ म?
हो, गर्नुभएको नै हो।
चल मेरो बाबुको ठाउँमा नबस, जाऊ जाऊ जाऊ, मेरो काखमा नबस। अबदेखि मामु बाबाको काखमा भनेको भाइ मात्रै बस्छ। जाऊ छिटो जाऊ,
म जाँदिनँ।
मामु बाबाको काखमा मेरो भाइ मात्रै बस्छ। जाऊ भनेको,
बाबुमा प्र्याङ्क गर्नुभएको हो।
जाऊ भनेको उता
ना
जाऊ,
ना ना ना।
नआऊ मेरो काखमा।
आउँछु।
अब बाबु र म दोकान जाने गाइसहरू, मेरो छोरा र म दोकान जान्छु। के गरेको त्यहाँ? के दिनु? दिन्न। फ्रिज किन खोलेको? यहाँ छ भुजिया।
भुजिया यहाँ छ।
हुन्छ, हाल्दिनँ।
भयो, धेर खानु हुँदैन, पिरो हुन्छ।
पिरो हुँदैन।
अब यो भाँडा सबै धुनु।
म धुँदिनँ।
सबै भाँडा धुनु।
धुँदिनँ।
आजदेखि अब काम गर्नु।
नगर्नु।
ठुली भइसकी छोरी अब।
होइन।
लुगा सबै धुनु।
धुँदिनँ मैले।
बोर्डिङबाट लाएर आएको ड्रेस सबै धुनु।
धुँदिनँ।
ओइ, तिमी किन यसरी मुखमुखे बाज्ने भएको?
तपाईँ हो। बोल्नु न, किन नबोल्नु भएको? बोल्नु न, किन नबोल्नु भएको? बोल्नु है। बोल्नु है।
बाबुलाई दुध सेलाएको छु।
बोल्नु न। के भयो? बोल्नु न। बोल्नु न। बोल्नु न। बोल्नु न। बोल्नु न। बोल्नु। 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 बोल्नु।
म जान्छु, छोड छोड, म जान्छु।
बोल्नु बोल्नु बोल्नु।
छोड। छोड है, म जान्छु भनेको। छोड छोड। छोड भनेको, छोड भनेको। हे, के भो? के भो? It's a prank. Prank prank भनेको साना मैले। It's a prank. तिमी कहिले म प्राङ्क हुँदिनँ भन्थ्यौ नि, आज तिम्रै अगाडि मोबाइल राखेर मैले तिमीलाई प्राङ्क गरेँ। It's a prank, ignore prank. नरौ न अब, बुझ्यौ त? आऊ, it's a prank. आऊ आऊ, उठ, खाजा खान उठ उठ। चित्त दुखो हो? हो, नरो। चित्त दुखो तिमीलाई हो? किन रोको? चित्त दुखो तिमीलाई? किन रो? के?
तपाईँले मरेर तपाईँले किन प्र्याङ्क गर्नुभएको र त?
अनि प्राङ्क गरेको नि तिमीले। अनि म त कहिले प्राङ्क हुँदिनँ भनेको कि होइन? भयो नि, आज प्राङ्क भयो नि, भयो नि। आज सानो पनि प्राङ्क भइन्, इग्नोर प्राङ्क। कस्तो लाग्यो? मन पर्यो? मन परेन? मन परेन? यस्तो प्राङ्क फेरि गर्नु कि नगर्नु?
नगर्नु।
नगर्नु? म नरुनु।
नरुनुहोस् हस्, पानी लाउनु, पानी खानु, नरुनुहोस्। किन रिसाउनु र म हजुरसँग रिसाएकै छैन नि। मैले प्राङ्क गरेको, तिमीले मामुले प्राङ्क कहिले मलाई गर्न सक्नुहुन्न भन्दै थियो, म थाहा पाइहाल्छु भन्दै थिएँ। आज तिम्रै अगाडि मोबाइल राखी राखी प्राङ्क गरेको। अब एकछिन उसलाई म फकाउँछु अनि ऊ र म फेरि उतो गर्छु है साथीहरू। उसलाई अब एकछिन फकाउनु पर्ने हुन्छ। हेर्नु न रुएर आँखा चित्त दुख्यो बेबीलाई। छोरी ह्याप्पी भइसकेकी छिन्। आजको हाम्रो प्राङ्क कस्तो लाग्यो छोरीलाई?
नराम्रो।
मामु इरिटेट गरेकोमा सरी है।
ल,
हस्, मामुले रुडली पनि बोल्नु भयो नि त। अनि अब तिमी सानोतिनोले त पत्याउँदिनौ बा प्राङ्क हो भनिरहेको थियौ, अनि त्यही भएर मामु रुडली पनि बोल्नुभयो नि त नि, बिना कारण त्यत्तिकै हो नि त। सरी, it's okay भनिदिनु।
It's okay.
अनि अब नानी के गर्छिन्?
तल दोकान।
दोकान जान्छिन् अरे एकछिन, अनि
अनि आइसक्रिम खान्छु।
आइसक्रिम खान्छौ? मामुले प्राङ्क गरे बापत रुयो नि त नानीलाई, अनि आइसक्रिम दिन्छु भनेर भगाएको छु नि। अब आइसक्रिम खान्छिन् अनि पढ्न बस्छिन् नि। ल, आजको हाम्रो प्राङ्क कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भनिदेऊ। सब्सक्राइब यो च्यानल, my channel,
Subscribe my channel.
सबैजनाले सब्सक्राइब गर्नु।
साथीहरू, मलाई चाहिँ घमौरा निक्लिरहेको छ कति।
कति धेरै घमौरा आएको छ क्या उसलाई, अनि घाम छ यो घाममा। ल
अनि राति मलाई एउटा नगर्ने मलम लगाइदिनु भएको थियो नुहाउने।
मलम लगाइदिएको थियो, अहिले उस्तै भइरहेछ साथीहरू। गर्मी कस्तो छ, घाम सानो छैन, पानी पर्दा पनि पानी धेरै हुन्छ, घाम आउँदा पनि घाम धेरै हुन्छ, के यस्तै छ। ल आजलाई यति नै, किप वाचिङ। ल बाई साथीहरू।